नाचिदिनु है, बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है, बारुले कम्मर भाँचिदिनु, छमछम नाचिदिनु है, कम्मर भाँचिदिनु है, छमछम नाचिदिनु है, कम्मर भाँचिदिनु है। भगवानको मन्दिरमा पूजा गर्न आउनेहरू, भगवानको मन्दिरमा पूजा गर्न आउनेहरू, भगवानको नाम लिई रात टीका लाउनेहरू, अगाडि आएर नाचिदिनु है, बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है, बारुले कम्मर भाँचिदिनु है, छमछम नाचिदिनु है, कम्मर भाँचिदिनु है, छमछम नाचिदिनु है, कम्मर भाँचिदिनु है। जय हो। ताली हरायो हो। साँझ बिहान धूप बाली पूजा गर्नेहरू, साँझ बिहान धूप बाली पूजा गर्नेहरू, पहाडका कुनाबाट मन्दिरमा झर्नेहरू, अगाडि आएर नाचिदिनु है, बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है, बारुले कम्मर भाँचिदिनु है, छमछम नाचिदिनु है, कम्मर भाँचिदिनु है, छमछम नाचिदिनु है, कम्मर भाँचिदिनु। ए आमा, भगवानको भजन सुनि रातभरि बस्नेहरू, भगवानको भजन सुनि रातभरि बस्नेहरू, चिसो भात नभनेर भोक पेट बस्नेहरू, अगाडि आएर नाचिदिनु है, बारुले कम्मर भाँचिदिनु है, अगाडि आएर नाचिदिनु है, बारुले कम्मर भाँचिदिनु है, छमछम नाचिदिनु है, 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 कम्मर।
नाचिदिनु है। आ हो ला आ। हे स्वर्ग जाने बाटो खनौला, हे स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। हे स्वर्ग जाने बाटो खनौला, हो स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। हे गोलोक जाने बाटो खनौला, हे गोलोक जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। हो कि होइन? अनि ताली खै त नि, यसरी जम्दैन नि कार्यक्रम। जय हो। टका धर्म टका कर्म सबै टका टक, कलियुगका भक्तहरू लौ न के पो भका। हो कि होइन? हो, सही हो नि। ए टका धर्म टका कर्म सबै टका टक, कलियुगा भक्तहरू लौ न के पो भका। ए स्वर्ग जाने बाटो खनौला, हो स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। एकपल्ट हात माथि सबैले, बस्ने भक्तहरूले पनि हात हुनेले माथि गर्नुहोला, नहुनेले गोजीमा हाल्नुहोला। बजाउँ जोडसँग। हरिबोल। संसारको कच्चा चोला रहेछ घाम छाया, बाँचुन्जेल को हो को हो मरेपछि माया। संसारको कच्चा चोला रहेछ घाम छाया, बाँचुन्जेल को हो को हो मरेपछि माया। ए स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला। राधे। छन् त गेडी सबै मेरी, छैनन् गेडी टेढी, संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि फेरि फेरि। छन् त गेडी सबै मेरी, छैनन् गेडी टेढी, संसारमा आफ्नो भन्ने हिँड्छन् मुन्टो फेरि। ए स्वर्ग जाने बाटो खनौला, हो स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला कृष्णजीकै भक्त बनौला, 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 राधे राधे भनौला कृष्णजीकै भक्त बनौला।
हरि।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण हरि ओम।
हरि सुन्दर
सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
यसरी हुँदैन हजुर, एकपटक सबैले हात माथि गरौँ त सबैले। अब तालमा ताल मिलाएर ताली बजाउने है। 1 2 3 4। अब के भन्ने? हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर,
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
आवाज अझै कमी आउँदैछ। हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि बोल। राधा गोविन्द भगवान को। एक तालमा सबले तालमा ताल मिलाएर ताली बजाउँ।
हरे
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय हो बाल मुकुन्द भगवान को। आनन्दले झुम्दै एकपटक हात माथि गरौँ, यसरी एकपटक यता पनि। आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे कान्हा रे गोकुल के प्यारे,
आओ रे नाचो रे रास रचाओ रे। हरि आओ
आओ रे नाचो रे रास रचाओ रे।
कान्हा आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। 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 भोले बाल मुकुन्द भगवान को, भागवत भगवान को जय जय श्री राधे श्याम।
जय जय।
सामान्य कोही नदीमा, कोही नहरमा, कोही पानीमा, तलाउमा डुब्यो भने अरूसँग गुहार माग्नु पर्यो भने के गर्छ? के गर्छ? बचाओ बचाओ भन्छ, होइन? हो कि होइन? सामान्य पोखरीमा, नदीमा, तलाउमा, दहमा नहरमा नदीमा डुब्यो भने पनि बचावको लागि गुहार माग्दै हात माथि गरिरहेको हुन्छ। हामी त कुनै सामान्य दहमा, नदीमा, पोखरीमा, तलाउमा होइन हजुर, कुनै सामान्य मेची महाकालीमा होइन, कौशिकीमा होइन, संसार रूपी सागरमा डुबेका छौँ। त्यही भएर अब डुबेका हामीले हाम्रै शक्तिले यो भवसागर तर्न सकिने हो कि होइन थाहा छैन। भगवानसँग प्रार्थना गरेको हो, भगवानसँग गुहार मागेको हो, हे राधा गोविन्द, संसार रूपी सागरमा डुबेको छु, हजुर आएर बचाउनुहोस् है भनेर बेला बेलामा भगवानसँग गुहार मागेको हो क्या। माग्ने कि नमाग्ने? जय जय श्री राधे, हे राधे हे गोविन्द, आएर टपक्क हात समातेर हामीलाई बचाउनुहोस् है अन्तिम अवस्थामा भनेर अहिलेदेखि भगवानसँग गुहार मागे हजुर, पछि धोका नहोस् भनेर। त्यही भएर सङ्कोच गर्नु पर्दैन, अरूलाई हेर्नु पर्दैन, अरूले हात कतिसम्म माथि लगे मैले कहाँसम्म पुगाउनु पर्ने हो भनेर यसो गर्नु पर्दैन। सलक्क माथि लानुभयो भने कसैले केही भन्दैन, भगवान खुसी हुनुहुन्छ। प्रेमसँग भन्दिनुहोस् राधे राधे। सच्चिदानन्द रूपाय विश्वदपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। साँझको समयमा हामीले महात्म्यको कथा सुन्ने गर्दछौँ। महात्म्य भनेको के हो थाहा छ? महात्म्य भनेको के हो थाहा छ हजुरहरूलाई? धेरै पटक पुराण सुनिसक्नु भएको छ यहाँहरूले, कई पटक सुन्नुभएको छ, महात्म्य पनि सुन्नुभएको छ, तर महात्म्य भनेको के हो थाहा छ कि छैन? थाहा छैन? महात्म्य भनेको महिमा। महिमा हामीले सबै चिजको महात्म्य बुझेका छौँ हजुर, हैन? हामीले धनको महात्म्य बुझेका छौँ, परिवारको महात्म्य बुझेका छौँ। धनको महात्म्य बुझेरै त धनको पछि लागेका छौँ, दिन रात नबनेर हाय पैसा हाय पैसा कसरी कमाउने भनेको त्यसको महत्त्व बुझेर त हो नि धनको, हैन? हामी धनको महात्म्य बुझेका छौँ, श्रीमानको महत्त्व बुझेका छौँ, श्रीमतीको महत्त्व पनि बुझेका छौँ, बुझेरै त विवाह गरे हो नि, हैन? बुझेका छौँ। छोराछोरीको महत्त्व बुझेका छौँ, महात्म्य के महात्म्य, छोराछोरीको महात्म्य बुझेका छौँ, घर जग्गा जमिन भिटाको महत्त्व बुझेका महात्म्य बुझेका छौँ, छिमेकको महात्म्य बुझेका छौँ, आफन्तको महात्म्य बुझेका छौँ। तर नबुझी नहुने महात्म्य थियो कसको? भगवानको, भागवतको। त्यो सायद के कति बुझेका छौँ आफै जान्नुहोला। महात्म्य यानि महिमा, महत्त्व, परिचय। साँझको बेलामा पद्म पुराण अन्तर्गतको 6 अध्याय कथा, प्रत्येक दिन एक एक अध्यायको कथा हामीले सुन्छौँ। त्यति लामो प्रसङ्ग रात्रिमा रहँदैन। रात्रिको समय भनेको रमाइला कार्यक्रमहरू, भजन कीर्तन, ज्ञान मञ्च, विशेष चेतनामूलक झाँकीहरूकै विशेष कार्य रहनेछ। तैपनि एउटा भागवतको मर्यादामा रहेर केही बेरसम्म मैले यहाँहरूलाई महात्म्यको कथा प्रसङ्ग श्रवण गराउनेछु। भक्तवत्सल भगवानको, भागवत भगवानको पहिलो अध्यायको पहिलो श्लोक, जसलाई महात्म्यको मंगलाचरण भनिन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। सबैभन्दा पहिला यहाँ बताइएको छ, सबैभन्दा पहिला यहाँ बताइएको छ भगवानको परिचय। जुन भगवानको कथा सुन्न हामी बसिरहेका छौँ, सब चिजको एउटा एउटा मर्यादा हुन्छ हजुर, हैन? एउटा नगरको पिता, नगर प्रमुख के, हैन, यदि आउनुभयो भने स्वागतको लागि हो फुलमाला लिएर बसेको हामी देख्छौँ। अझै राष्ट्रपिता, राष्ट्रपति आगमन भयो भने 10-10 किलोमिटरदेखि जाम लाग्छ, पुरै राता कार्पेट बिछ्याएर फुलमाला वर्षाएर गाजा बाजा बजाएर अनेक गरेको हामी देख्छौँ, हैन? कति मर्यादित भएर स्वागत गरिएको हुन्छ एउटा राष्ट्रपतिको आगमन भएको बेलामा। भने यहाँ हाम्रो अगाडि त एउटा राष्ट्रको मात्रै पति होइन क्या हजुर, जगत पिता बस्नुभएको छ, जगत नियन्ता परब्रह्म परमात्मा यहाँ विराजमान हुनुभएको छ भने हामी कतिसम्म मर्यादित हुनुपर्ने हो यहाँहरू स्वयं आफैले बुझ्नुहोला। यो क्षेत्र गौरादह, स्कुल चौन, घर घरे यो क्षेत्रका भक्तहरू अति धार्मिक हुनुहुन्छ, असाध्यै भगवानका भक्त हुनुहुन्छ भन्ने यो उदाहरण हामी विश्वभरि दिनु छ। त्यही भएर संयमित भएर यहाँहरू सबैजना बस्नुहोला। भक्तवत्सल भगवानको, हरि हर भगवानको। म जोड्दै थिएँ प्रसङ्ग, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। सबैभन्दा पहिलो श्लोकमा भगवानको स्वरूप कस्तो छ चिनाउने प्रयास गरिएको छ। जुन भगवानको कथा सुन्दैछौँ त्यो भगवान अग्लो हुनुहुन्छ कि सानो हुनुहुन्छ कि अलि मोटो मोटो हुनुहुन्छ कि कालो हुनुहुन्छ कि गोरो हुनुहुन्छ कि कस्तो छ भगवानको स्वरूप, रूप कस्तो छ? अरे जबसम्म रूप नै जानेको छैन, परिचय नै भएको छैन भने कसरी प्रेम हुन्छ र हजुर? चिन्दै नचिनेको व्यक्तिको माया लाग्छ र? लाग्छ? लाग्दैन नि। माया लाग्नको लागि पहिला उसको रूप मन पर्नु पर्यो, चित्त बुझ्नु पर्यो, आहा कति सुन्दर रहेछ। सँगसँगै अब रूपै मात्रै राम्रो भएर पनि हुँदैन, रूप त राम्रै थियो, बानी बेहोरा दुई पैसाको छैन भने पनि माया लाग्दैन, यो त यो त यो त भन्न मन लाग्छ फेरि, होइन? रूप मात्र भएन, स्वभाव पनि बुझ्नु पर्यो, हैन? रूप पनि राम्रो लाग्यो, स्वभाव पनि राम्रो लाग्यो, व्यवहार सबै राम्रो लाग्यो भने माया गर्नै पर्दैन, आफै यहाँ बसिदिन्छन् अरे त्यस्ता व्यक्ति, हैन? आफैकै थाहा नपाइकन आफै माया लाग्न थाल्छ अरे, आफै प्रीति बढ्छ। त्यस्तै झैँ यहाँ चिनाउन खोज्नु भएको छ सबैभन्दा पहिला भगवान कस्तो हुनुहुन्छ, भगवानको रूप कस्तो छ, भगवानको स्वभाव कस्तो छ, के कर्मको लागि त्यो अजन्मा प्रभु जन्म धारण गरेर अवतार धारण गरेर यो धराधाममा आउनुभयो, यो बुझाउने प्रयास गर्नुभएको छ भक्तवत्सल भगवानको।
जय।
सबैभन्दा पहिलो भगवानको स्वरूप सत्य भनेको सत्य स्वरूप हो भगवानको। सत्य भनेको के हो? कहिले नाश नहुने, कहिल्यै नमर्ने, कहिले परिवर्तन नहुने। हजुर सत्य हुनुहुन्छ? हजुर हामी यहाँ कोही सत्य छैनौँ। यो देखिएको यो दृश्य केही सत्य छैन, यो संसार हो, संसरतीति संसार, जो हरेक क्षण बदलिन्छ, जो हरेक क्षण परिवर्तन हुन्छ, त्यो संसार हो। हजुर हामी सब परिवर्तनशील छौँ, हजुर हामी सब नाशवान हौँ, अजम्बरी छैनौँ, बदलिरहन्छौँ, विनाशको तर्फ मृत्युको तर्फ हामी सर्किरहेका छौँ, घर्किरहेका छौँ। तर संसार यो सब त्यस्तो छ, तर भगवान त्यस्तो हुनुहुन्न। भूत भविष्य वर्तमान, हिजो पनि उस्तै, आज पनि उस्तै, आउने दिनमा पनि उस्तै, हरेक युगमा उस्तै, कहिल्यै परिवर्तन नहुने। त्यही भएर भगवानको सबैभन्दा पहिलो रूप भनेको सत्य यानि सत्य स्वरूप हो। बोलो सत्यनारायण भगवानको
जय।
त्यो परिवर्तनको गति यति सूक्ष्म छ, हैन? हामीले यो चर्म चक्षुले देख्न चाहेर पनि देख्दैनन् के, देखिँदैन कति बेला परिवर्तन भयौँ भनेर, तर परिवर्तन भइरहेका छौँ। हजुरलाई कसैले सोध्यो भने ए हजुर, हजुरको जन्म कति सालमा हो, याद छ फ्याट्ट भनिदिन्छौँ। अनि विवाह कति सालमा गरेको त्यो पनि याद छ, टिपेर राखेका छौँ डेट। पहिलो सन्तान कहिले भयो त्यो पनि थाहा छ, दोस्रो सन्तान कहिले भयो त्यो पनि थाहा छ, नातिको जन्म कहिले भयो त्यो पनि थाहा छ, छोरोको विवाह कहिले गरेको हो त्यो पनि थाहा छ। सब डेट यहाँ टिपेर राख्नेवाला हामीलाई कसैले प्रश्न गर्यो भने ए हजुर, हजुर बुढो कहिले हुनुभएको भनेर सोध्यो भने उत्तर छ? हजुर बुढो कहिले भएको, कहिले बुढी हुनुभयो हजुर भनेर सोध्यो भने छ उत्तर? कहिले भएको थाहा छैन तर भयौँ।
क्षण क्षण घडी घडी पल पलमा परिवर्तन भइरहेको छ, तर देखिँदैन यो परिवर्तनको गतिलाई। अति सूक्ष्म छ। 2-4 वर्षपछि हेऱ्यो भने ए माल दिदी तिमी त फेरिसकिछौ भन्ने लाग्छ अनि बल्ल, हैन? 2-4 वर्षपछि हेऱ्यो भने ओहो ठुलो दाइ हजुर त चेन्ज हुनुभएछ भन्ने लाग्छ 2-4 महिनापछि, 2-4 वर्षपछि हेर्दा। तर प्रत्यक्ष यहाँ देखिँदैन परिवर्तनको गति। हामी सबै परिवर्तनशील छौँ, हामी सबै नाशवान छौँ, संसार सबै परिवर्तनशील छ, संसार सबै नाशवान छ, तर भगवान कहिल्यै परिवर्तन नहुने, सधैँभरि एक नाश रहने सत्य यानि सत्य स्वरूप भएको हुनाले सबैभन्दा पहिला त्यही सत्य यानि सत्य स्वरूपको वन्दना गर्नुभएको छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। दोस्रो भगवानको रूप हो चित भनेको चैतन्य, जो स्वयं प्रकाशमान हुनुहुन्छ। जे आवश्यकता पर्छ आफैबाट भगवानले प्रकट गर्नुहुन्छ। स्वयं आफैमा भगवान चैतन्य स्वरूप हुनुहुन्छ। त्यही भएर दोस्रो भगवानको रूप हो चित भनेको चैतन्य। तेस्रो भगवानको स्वरूप हो आनन्द, सतचित आनन्द, जसको नाम लिनाले, जसको कथा सुन्नाले, जसको कथा सत्संगमा बस्नाले, ध्यान गर्नाले, जसको चिन्तन गर्नाले, हरेक जुनसुकै माध्यमबाट पनि जब हामी परमात्मासँग जोडिन्छौँ त्यो भक्तलाई आनन्दकै अनुभूति हुने गर्दछ। चाहे भजन गाउनुहोस्, चाहे नाच्नुहोस्, चाहे कथा सुन्नुहोस्, चाहे एकान्तमा ध्यानमा बस्नुहोस्, चाहे माला लिएर हातमा झोलीमाला लिएर जप गर्नुहोस्, आनन्दको महसुस हुने गर्दछ यदि भक्तिभावले, श्रद्धाले, समर्पणले गर्छौँ भने। त्यही भएर साक्षात भगवानकै स्वरूप हो आनन्द भनेको। यो संसारमा हरेक शब्दको विपरीत अर्थ दिनेवाला शब्द भेटिन्छ हजुर। सुखको उल्टो के हुन्छ? सुखको उल्टो ए भनिदिनुहोस् न गौरादहवासी भक्त, दुःख। धनीको उल्टो के हुन्छ? घामको तातोको उल्टो के हुन्छ? चिसो हुन्छ। हरेक शब्दको विपरीत अर्थ दिने शब्द छन् हजुर यो संसारमा। तर सुखको उल्टो दुःख हुन्छ, दुःखको उल्टो सुख हुन्छ, तर आनन्दको उल्टो केही छ? आनन्दको उल्टो विपरीत अर्थ दिने शब्द केही छ? केही छैन। किनभने त्यो आनन्द भनेको भगवानकै रूप हो। त्यही भएर तेस्रो स्वरूप मानेको छ साक्षात आनन्द। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे। त्यस्तो सच्चिदानन्द भगवान जसले विश्व ब्रह्माण्डको कर्म के हो त भगवान, त्यो निराकार स्वरूप, त्यो अजन्मा प्रभु अवतार धारण गरेर स्वरूप धारण गरेर आउनुभयो त भगवानको कार्य के हो त भन्दा विश्वोत्पत्त्यादि हेतवे, यो संसारलाई बनाउने, सृष्टि गर्ने, सँगसँगै अर्को रूपमा आएर पालन गर्ने र फेरि अर्को रूपमा आएर संहार गर्ने, यो विशेष भगवानको कर्म हो, कर्तव्य हो, कार्य हो भक्तवत्सल भगवानको। त्यस्ता सच्चिदानन्द भगवानलाई हामी सबैले नमन गरौँ भन्नुभयो यहाँ। श्री कृष्णाय वयं नुमः, हामी सबैले नमन गरौँ। अरे बालमुकुन्द भगवान की। कसैले प्रश्न गरेछ, हजुरहरूले त किन गर्नुहुन्थ्यो र त्यस्तो प्रश्न होइन, तर कसैले प्रश्न गर्यो के वेदव्यासजीसँग, गुरुदेव ठिक छ, हजुरले भन्नुभयो भगवानको रूप सतचित आनन्द स्वरूप हुनुहुँदो रहेछ, संसारलाई बनाउने, पालन गर्ने, संहार गर्ने विशेष भगवानको कार्य रहेछ, त्यस्तो भगवान श्री कृष्णलाई नमन गरौँ भन्नुभयो। ठिक छ, नमन गरौँला, शरण परौँला, भजन पनि गाउँला, नाचौँला पनि, तर के फाइदा हुन्छ? त्यो भगवानलाई प्रणाम गरेर के मिल्छ हामीलाई, के फाइदा हुन्छ? संसार बडा स्वार्थी छ आजकल, स्वार्थै स्वार्थले भरिएको छ। कसैलाई भन्नुहोस्, ए हजुर आज फलानु ठाउँमा जाउँ न, के पाइन्छ त्यहाँ गएर, यसो गरौँ न, मलाई कति फाइदा हुन्छ, यस्तो उत्तर आउँछ अरे के। बडा स्वार्थले भरिएको संसार छ। ठिक छ, हजुरले भन्नुभयो कृष्णलाई प्रणाम गर्नुहोस् भनेर, प्रणाम गरौँला, त्यो कृष्णलाई प्रणाम गरेर के फाइदा हुन्छ? यदि आफूलाई फाइदा हुँदैन भने कलियुगी भक्तहरू के थाहा कृष्णलाई नमन गर्दिन पनि भन्न सक्छन्। फाइदा बताइदिनुहोस्, के लाभ हुन्छ बताइदिनुहोस् त भन्दा लाभै लाभ छ, अरे फाइदै फाइदा छ। जसले प्रणाम गर्छ कृष्णलाई के लाभ छ त भन्दाखेरि तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। यो जीवनमा तीन प्रकारका दुःख हुन्छन् अरे हजुर। कति प्रकारको? तीन प्रकारका कष्टहरू हुन्छन् अरे हाम्रो जीवनमा। के के हो? दैहिक, दैविक, भौतिक तापा। दैविक, आदि दैविक, आदि भौतिक र आध्यात्मिक, यी तीन प्रकारका दुःखहरू हाम्रो जीवनमा हुन्छन् अरे। म अझै सजिलो भाषामा बताउँछु सबैले बुझ्ने गरी। आध्यात्मिक, आदिदैविक, आदि भौतिक के हो नबुझ्न सक्नुहुन्छ हजुरहरूले, हैन? धेरै लामो बुझाउने समय छैन यहाँ, किन धेरै कार्यक्रम जोड्नु छ। सजिलो भाषामा भन्दा कसैलाई तनको दुःख छ, कसैलाई मनको दुःख छ, त कसैलाई धनको दुःख छ। यी तीनवटा दुःख मध्येमा हरेक व्यक्तिलाई कुनै न कुनै दुःखले सताइरहेको छ। कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास। थोरै थोरै सब दुखी, सुखी रामका दास। शास्त्रकारहरू भन्नुहुन्छ यो संसारमा कसैलाई तनको यानि शरीरको के शरीर रोगी भयो, तनको दुःख छ। जीवनमा सम्पत्ति त टन्नै कमाएको थियो, छोराछोरी पनि राम्रै भए, ठाउँमा पुगेका छन्, धन सम्पत्ति पनि राम्रै कमाएका छन्, विवाहदान पनि राम्रै ठाउँमा भयो, सबै ठिक थियो। अब आनन्दले बसेर सुख भोग्ने बेला भएको थियो, आफ्नै शरीरले साथ दिएन। छोराले टन्न विदेशबाट पैसा पठाएको छ, ए मेरी आमा अब दुःख नगर्नुहोस्, जति दुःख गर्नु थियो हाम्रा लागि दुःख गर्नुभयो, मेरो बुबा जति दुःख कष्ट भोग्नु थियो भोगिसक्नुभयो, अब हामी कमाउने भएका छौँ, अब आनन्दले बसेर खानुहोस्। 5-10 लाखको पलङ सेट गद्दा ल्याएर मखमलको च्यादर ल्याएर बिछ्याइदिएको छ, हरेक सुविधा छ, तर रात्रिमा गयो सुत्न निद्रा आउँदैन हजुर। 10 लाखको गद्दामा सुतेको छ पलङ सेटमा सुन्दर व्यवस्था बनाएर, तर 10 रुपैयाँको स्लिपिङ ट्याब्लेट नखाइकन निद्रा आउँदैन। निदाउनको लागि औषधिको भरमा सुत्नु पर्दछ भने त्यो महँगो बिस्ताराको केही महत्त्व भयो त? सबै भरिपूर्ण छ, काम गर्ने दुई चारजना नोकरहरू राखेको छ घरमा, प्रत्येक दिन 56 भोग व्यञ्जन बनाएर खाउँ भने पनि पुग्छ, तर अलि पिरो पर्यो भने डाक्टरले मना गरेको छ, खान हुँदैन, प्रेसर बढ्छ भन्नु परेको छ। अलिकति चिल्लो खायो भने ए सुगर बढ्छ, हुँदैन हुँदैन, डाक्टरले मना गरेको छ भन्नु परेको छ। गर्मी भयो हातमा पङ्खा यसो गर्दै बसेको छ, भित्र एसी लागेको छ, छोराछोरी नाति नातिना आनन्दले एसीमा बस्छन्, त्यहाँ गएर बस्न मिल्दैन, एसी लगाएको ठाउँमा नबस है भनेको छ डाक्टरले, भन्नु परेको छ। किन शरीर स्वस्थ भएन के हजुर? तनको दुःख हैन, तनको दुःख त कसैलाई त छ तनको दुःख, कसैलाई छ धनको दुःख। जहाँ सुत्यो त्यही निद्रा लाग्छ हजुर, चाहिँदैन 5-7 लाख 10 लाखको गद्दा पलङ सेट। दिनभरि खेतमा गएर काम गरेको छ, कोदाली खनेको छ, त्यही खेतमा कोदाली खन्दा खन्दै थकित भएको ज्यान यसो छेउमा गएर त्यही कोदालीको बेडको सिरानी बनाएर लडे पनि निद्रा लाग्छ के 10-15 मिनट, आधा घन्टा 1 घन्टा। तर आधा घन्टा धेरै सुत्यो भने मालिकले पैसा काटिदिन्छन् कि भन्ने चिन्ता छ। धनको दुःख के? 56 भोग व्यञ्जन चाहे जतिसुकै अगाडि राखिदिए पनि, चाहे पिरो होस्, चाहे अमिलो होस्, चाहे टर्रो होस्, चाहे तितो होस्, जे खाए पनि आनन्दले पच्छ, शरीरले धान्छ, केही समस्या छैन। 1-2 किलो चामलको माम खानाको लागि साथी चाहिँदैन, एक्लै खाए पनि रुच्छ, राम्रैसँग पचाउन सक्छ। तर समस्या छ हजुर, अलि धेरै मैले खाएँ भने छोराछोरीलाई पुग्दैन कि भन्ने धनको दुःख के।
दिनभरि कसैको घरमा जान्छ, काम गर्छ, 1500 कमाएर लिएर आउँछ। अब छोराछोरीलाई ड्रेस किनिदिने हो कि हैन, कपी पेन्सिल किनिदिने हो कि, पढाउने कि, अतिथिको सम्मान गर्ने कि, चाडपर्व मनाउने कि, घर थोरै बिरामी हुँदाखेरि जोड्नुपर्छ भनेर जोड्ने हो कि राख्ने हो कि, बडा समस्या छ। धनको दुःख कसैलाई त कसैलाई छ अरे फेरि मनको दुःख। मनको दुःख भनेको सबै कुरा ठिकै थियो, सबै कुरा राम्रै थियो, ओ घर बसी बसी सोच्न थाल्छ अरे व्यक्तिको। कतिपय त्यस्तो स्वभाव हुन्छ अरे, फलानु सहकारीमा लगानी गरेको त्यता डुब्छ कि, अलिकति भिटा त जोडियो, अब झन् घट्दै गएको छ बजार भाउ मूल्य, उतै डुब्ने हो कि, यसपटक खेती अझै कम हुन्छ कि, छोराछोरी स्कुल गएका छन् कतै नराम्रो ठाउँमा जान्छन् कि, छोरो विदेश गएको अब फर्किँदै फर्किँदैन कि, मर्ने बेलामा तुलसी पानी खुवाउने पनि कोही हुँदैन कि, हैन? ओ घर बसी बसी हुँदो न खाँदाको चिन्ता लिने स्वभाव हुन्छ अरे व्यक्तिको। कसै कसै त यति धेरै डुब्न थाल्छन् त्यो तिन चिन्तामा, डुब्दा डुब्दै डुब्दा डुब्दै सोच्दा सोच्दै सोच्दा सोच्दै जान्छन् डिप्रेसनमा। अनि कोही रुखमा फल्न पुग्छन्, कोही नदीमा पौडी खेल्न पुग्छन्, हैन? कोही झुन्डेर ए उहाँ फलानु यस्तो झुन्डिएर मर्यो अरे भन्ने सुन्नु परेछ। किन त भन्दा यो सब सत्सङ्गको कमीले। त यो संसारमा यस्ता तीन प्रकारका दुखीहरू हुन्छन् अरे, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिना रहन्छन् उदास। थोरै थोरै सब दुखी, सुखी रामका दास, सुखी श्री हरिका दास। यदि म पूर्ण सुखी छु भनेर यदि कसैले साँच्चीकै छातीमा हात राखेर भन्न सक्छ भने सज्जन, तिनीहरूले नै सक्छन् अरे। कसले? यो संसार सब यस्तै रहेछ, पछि भगवानकै नाम साँचो रहेछ भनेर भगवानको शरणागतिलाई ग्रहण गरेका त्यस्ता साधु सन्तहरूले भन्न सक्छन् अरे यदि म सुखी छु भनेर भन्छन् भने। होइन भने हजुर हामी जस्ता घर गृहस्थीमा रहेकाहरूलाई कसैलाई तनको दुःख छ, शरीर स्वस्थ छैन, कसैलाई मनको दुःख छ, छोराछोरीले भने जस्तो गरेनन् अथवा आफूले सोचे जस्तो भएन, कसैलाई धनको दुःख छ, दिनभरि काम गर्यो अनेक पीडा छ, कसैलाई यो तीनवटा दुःखमा एउटा न एउटा दुःखले ग्रसित बनाएको छ भने कसैलाई स्पर्श मात्र भए पनि गरेको छ, तर कहीँ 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 न कहीँबाट छोएको छ। कोही छैन संसारमा सुखी। प्रश्न के थियो? कृष्णलाई नमन गरेर के पाइन्छ? ठिक छ गुरुदेव, श्री कृष्णाय वयम नुमः, त्यो भगवानलाई प्रणाम त गरौँला, तर के लाभ छ, के फाइदा हुन्छ? स्वार्थी संसारमा फाइदै खोजेको छ, के लाभ हुन्छ त भन्दा लाभ नै लाभ छ। के त भन्दा तापत्रय विनाशाय श्री कृष्णाय वयम नुमः। हाम्रो जीवनमा आउने ती तीनवटा दुःख, तनको दुःख, मनको दुःख, धनको दुःख, ती तीनैवटा दुःखहरू बिस्तारै बिस्तारै नाश हुँदै जान्छन्। अन्तर्हृदयमा आनन्दको प्रकट हुन्छ, अनुभूति हुन थाल्दछ। जसले कृष्ण भगवानको लाई नमन गर्दछ, उनै भगवानको कथा सत्सङ्ग सुन्दछ, उनै भगवानको नाम सङ्कीर्तन गर्दछ भने ती तीनैवटा दुःखहरू नाश भएर वास्तविक आनन्दको अनुभूति हुने गर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको, यस्तो दिव्य भगवानको नामको महिमा छ, महत्व छ। त आउनुहोस् हामी पनि एउटा मिठो भजनद्वारा भगवानलाई नमन गर्दै, प्रणाम गर्दै, उठेर नाची नाची भगवानलाई नमन गर्नेछौँ, प्रणाम गर्नेछौँ है। बडा मिठो भजनको दिव्य आनन्द लिनेछौँ। जय होस्।
कृष्ण तिम्रो मोहनी रूपा, मोहनी रूपा, तिमलाई पाए हुने थे है सुख, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतोकै हुन्छु म। मोहनी रूपा, मोहनी रूपा, तिमीलाई पाए हुने है सुख, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतोकै हुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतोकै हुन्छु म।
आवाज दब छ कि के भएको यो? जय हो।
हरे कृष्ण तिम्रो घुङ्रेको बाला, घुङ्रेको बाला, त्यही बालाले बनायो यो हाला, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। घुङ्रेको बाला, घुङ्रेको बाला, त्यही बालाले बनायो यो हाला, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। झिम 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 कृष्ण नझिम्क्याउ परेली, भूतुकै हो कि होइन? हो हो। कति रमाइलो हो। अरे आज मेरो गाई हेर्ने पालो, गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, मुरली धुन सुन्छु म। गाई हेर्ने पालो, गाई हेर्ने पालो, कृष्णजीलाई पठाइदेऊ गोठालो, बाँसुरी सुन्छु म। झिम झिमा झिम झिम झिमा झिम झिम झिमा झिम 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 झिमा झिम झिमा झिम झिमा झिम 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 कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुक। अझै नाचौँ है। एकपल्ट हात माथि गरेर ताली बेजोडसँग बजाउँ। जय हो। हरे कृष्ण तिम्रो सम्झना आइरहन्छ, सम्झना आइरहन्छ, कुटु कुटु यो मुटु खाइरहन्छ, बाँसुरी सुन्छु म। झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। सम्झना आइरहन्छ, सम्झना आइरहन्छ, कुटु कुटु यो मुटु खाइरहन्छ, बाँसुरी सुन्छु।
नझिम्काउ परेली भोतोकै हुन्छु म।
ए झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। ए झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। ए झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। ए झिम झिम कृष्ण नझिम्क्याउ परेली, भूतुकै हुन्छु म। सही हो।
भक्तवत्सल भगवान को राधा गोविन्द भगवान को जय।
जय हो।
कस्ता कस्ता पितृहरू पनि भागवतद्वारा उद्धार हुन सक्छन्।
सामान्य मृत्यु भएका सामान्य पितृहरू मात्र होइन, जीवनभरि नराम्रा कर्महरूमा अन्जानमा नराम्रा कर्महरू भए मृत्यु पनि त्यसै गरी भयो। मृत्यु पश्चात भ्रेप घोर प्रेत योनिमा फसिरहेका छन् भने पनि उनीहरूको पनि उद्धार हुन्छ। कस्ता कस्तासम्म पितृहरूको उद्धार हुन्छ भन्ने विषयमा अगाडिका महात्म्यका प्रसङ्गहरूमा जोडिएको छ। भोलि पर्सिका दिनमा मैले अवश्य पनि यी सबै प्रसङ्गहरूलाई जोड्दै जोड्दै जानेछु। श्रीमद्भागवत भनेको तीनवटा चिजको सङ्गम मानिन्छ हजुर, तीनवटा नदीको। कुन कुन नदी हुन् ती भन्दा ज्ञान रूपी नदी, वैराग्य रूपी नदी र भक्ति रूपी नदी। ज्ञान वैराग्य भक्तिको त्रिवेणी हो यो सङ्गम हो श्रीमद्भागवत। भोलिको प्रसङ्गमा यही ज्ञान वैराग्य भक्ति आदिका चर्चाहरू आउनेछन्। आजलाई अब कथा प्रसङ्ग यही विश्राम गरेर अत्यन्तै सजिला सजिला प्रश्नहरू अहिले भर्खरैको कथाबाट मैले यहाँहरूको बीचमा राख्नेछु। जसलाई प्रश्नको उत्तर आउँछ यत्तिकै बोल्ने होइन, हात मात्रै माथि उठाइदिने हैन। अनि हजुरको हातमा माइक आइपुग्छ, माइक हातमा लिएर पहिला आफ्नो परिचय दिने, आफ्नो नाम बताउने, अनि बल्ल प्रश्नको उत्तर भन्नुपर्छ। यसै बताएको प्रश्नको उत्तर मान्य हुने छैन। परिचय नदिकन, माइक नलिकन बताएको प्रश्नको उत्तरलाई हामीले मान्य छैनौँ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको विशेष गरेर आज दिवाकालीन सत्रको कथाबाट एउटा प्रश्न राख्नेछु। सजिलो प्रश्न छ, यहाँहरूले ध्यान दिएर सुन्नुहोला। उत्तर यो हो कि जस्तो लाग्यो भने हात उठाइदिनु होला है। राजा परीक्षितले कलीलाई बस्ने स्थान दिनुभएको थियो, कति ठाउँमा बस्ने स्थान दिनुभएको थियो र ती के के हुन्? ल उठेर एकछिन अब माइकमा पुगाइदिउँ त छिट्टो बाबुहरू, छिट्टो ल वायरलेस माइक।
मेरो नाम जानुका दनुवार हो।
हजुर, अब प्रश्नको उत्तर। परीक्षित महाराजले कलीलाई कुन कुन ठाउँमा पाँचवटा विशेष स्थानहरूमा बस्नको लागि भन्नुभएको थियो, भन्नुहोस् ती पाँचवटा स्थान के के हुन्?
हजुर। मदिरा, हिंसा, हत्या,
हजुर हजुर, हत्या हिंसा एउटै हो।
जुवा, स्वर्ण।
हजुर, एउटा के भन्नुभयो?
मदिरा, हिंसा,
हजुर, हिंसा,
हत्या एउटै हो।
हत्या हिंसा एउटै हो। हजुर, दुई ठाउँ भयो, ठिक छ, तीनवटा भयो।
वेश्यालय, स्वर्ण,
सुवर्ण भनेको ए सुवर्ण, चार भयो, अझ एउटा, एकदम सही छ।
सुन, स्वर्ण, एउटा
अरू नबोलौँ, पक्का?
जुवा, पक्का।
जोरदार ताली बजाइदिउँ, जय होस्। जुवा तास, हत्या हिंसा, मदिरा पान र वेश्यावृत्ति हुने ठाउँ र सुवर्णमा सही उत्तर दिनुभएको छ।
हजुर,
जोरदार ताली बजाइदिउँ जानुका दनुवारजीलाई, जोरदार ताली बजाइदिउँ, जय होस्।
दनुवार।
ल बस्नु, अहिले बस्नु, हामी एकैचोटि बोलाउनेछौँ अगाडि है। कलियुगको परम आयु भनेको 4,32,000 वर्ष हो। यो मैले दिउँसोको कथामा यहाँहरूलाई सुनाएको थिएँ। कलियुगको परम आयु भनेको 4,32,000 वर्ष हो भने भन्नुहोस् त्यो 4,32,000 वर्ष मध्येमा कलियुगको आयु कति भइसकेको छ, कति पुगिसकेको छ, अहिले कति बितिसकेको छ, अथवा कलियुग अहिले कति सालको भएको छ? कसैलाई आउँछ भने हात माथि गरिदिनु होला। 60 दिन, जय होस्। कलियुग होइन हजुर, परीक्षितको आयु भन्नुभयो कि क्या हो? कलीको आयु कति समय व्यतीत भइसकेको छ 4,32,000 वर्ष मध्ये?
मेरो नाम देवी महतो, 1,00,044 वर्ष।
ओहो, प्रयास गर्नुभयो, प्रयासको लागि धेरै धेरै धन्यवाद। यो सायद हजुरहरूबाट आउँछ जस्तो लागेन मलाई, म आफै भनिदिउँ हो, यो उपहार म आफै राख्नु पर्यो नि फेरि आफैले उत्तर दिएपछि त हैन। अब के भने बेसरी ध्यानले कथा सुन्नु पर्यो, होइन भने घरमा यसो पञ्चाङ्ग पात्रो हेर्ने गरेको व्यक्तिलाई चाहिँ थाहा हुन्छ बल्ल, या त राम्रै ध्यानले कथा सुनेकै हुनु पर्यो फेरि है। अब साना साना कुराहरू याद नहुन पनि सक्छ कथा सुन्दै जाँदाखेरि हैन। म आफैले भनिदिनेछु, कलीको आयु 4,32,000 वर्ष मध्ये अहिले यति बेला भने 5126 वर्षको आयु भएको छ कलियुगको। ट्याक्कै 5126 वर्षको कलियुग भएको छ अहिले। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको सजिलो प्रश्न अहिले भर्खरैको कथाबाट हजुरहरू दिनमा आउन नपाउनु भएका भक्तहरू पनि अहिले आउनुभएको छ। असाध्यै सजिलो प्रश्न सोध्छु एउटा, हात उठाउन तयारी हुनुहोला। श्रीमद् भागवतलाई तीन चीजको सङ्गम मानिन्छ, भन्नुहोस् ती तीनवटा चीज के के हुन्? पहिलो हात कहाँबाट उठेको? कसले? ल माइक लिने मान्छेलाई यो अधिकार छ है। एकछिन अरू बस्नु ल, उहाँ भाइले अरे कुन चाहिँ भाइ, टोपी लगाउने भाइ कि नलगाउने?
नलगाउने भाइ।
ल ल आफ्नो परिचय दिनुपर्छ पहिला।
ज्ञान भक्ति वैराग्य। सागर फुयाल।
सागर फुयालजीलाई जोरदार ताली बजाइदिउँ, जय होस्। तीनवटा, एउटा चाहिँ मैले अलि सजिलै राखिदिएँ है, अहिले भर्खरैको कथाबाट यहाँहरूलाई गाह्रो नहोस् भनेर तीनवटा होइन त। हजुरहरूलाई असाध्यै सजिलो प्रश्न मैले यहाँहरूलाई श्रवण गराउँछु। हरिहर क्षेत्रको नामले परिचित नेपालको धार्मिक तीर्थस्थल मध्येमा कुन तीर्थस्थललाई हरिहर क्षेत्र भनेर चिनिन्छ? ल उहाँले उठाउनुभयो सुरुमै हात, अरू नबोलाउनु। ल यहाँ लगिदिनु त माइक।
सबिना कटवाल, देवघाट।
देवघाट धाम, जोरदार ताली बजाइदिउँ सबिना कटवालजीलाई, किनभने एकतर्फबाट हरिको रूप साक्षात् भगवान विष्णुकै रूप कृष्ण गण्डकी बगेर आउनुभएको छ, अर्को तर्फबाट हर यानि भोले बाबाको स्वरूप मानिने त्रिशुली नदी आएर सङ्गम भएको स्थान हो देवघाट धाम, त्यही भएर हरिहर क्षेत्र पनि भनिनेछ। ल सबैजना अगाडि आइदिनु है। जस जसको नाम मैले अहिले भर्खर सही उत्तर दिनुभयो, जानुका दनुवारज्यू, सागर फुयालज्यू, सबिना कटवालज्यू, सुन्दर म्युजिक धुन बज्नेछ यहाँ, नाच्दै नाच्दै आउनुपर्छ माथि यहाँसम्म है। ल मनोजी मिठो धुनमा भक्तहरूलाई नचाउँदै नचाउँदै अगाडि यहाँ अगाडि आइदिनुहोस् सबैजना, यहाँ नाच्नुपर्छ है अगाडि गएर।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइ गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइ गयो जवानी। हो हेर्दा हेर्दै गइ गयो जवानी। हो कालो कपाल सेतै भयो, फुल्यो जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन टाढा भयो बारी। मुख पनि थोते भयो गयो सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गइ गयो जवानी। हो हेर्दा हेर्दै गइ गयो जवानी, हेर्दा हेर्दै गइ गयो जवानी।
उठेर नृत्य गर्ने भयो, जय हो।
ए कम्मरैमा पीताम्बर कसेर, कदमको रुखैमा बसेर, कम्मरैमा पीताम्बर कसेर, कदमको रुखैमा बसेर, सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, ए सुन राधा सुन, सुन राधा सुन, कृष्णले बजाएको बाँसुरीको धुन, ए कृष्णले बजाएको बाँसुरीको धुन।
जय हो।
टक्क रोके राधालाई देखेर। आए कृष्ण मुरली बोकेर टक्कै रोके राधालाई देखेर। सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, ए सुन राधा सुन, सुन राधा सुन, ए कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरी, कृष्ण कन्हैया लाल कह। नाचो नाचो। कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। कृष्णजीका धेरै छन् गोपिनी, यसो हेर्दा वृन्दावन छोपिनी। सुन राधा सुन, सुन राधा सुन, सुन राधा सुन, ए सुन राधा सुन, सुन राधा सुन, कृष्णले बजाएको बाँसुरीको धुन, कृष्णले बजाएको बाँसुरीको धुन।
कृष्ण कन्हैया लाल को।
पागल बनायो कृष्ण पागल बनायो, पागल बनायो कृष्ण पागल बनायो, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंशी धुनैले, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंशी धुनैले। पागल बनायो कृष्ण पागल बनायो, पागल बनायो कृष्ण पागल बनायो, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंशी धुनैले, मलाई घर छोडी हिँड्ने बनायो कृष्ण तिम्रो बंशी धुनैले। राधे। ओ हो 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 हा हो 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 हा हा, मोहनी लाग्ला है कृष्णको बोलीले, मोहनी लाग्ला है कृष्णको बोलीले, वृन्दावनको बाँसुरीको धुनले। बिग्रियो श्रृङ्गार बिग्रियो घरबार, कृष्ण तिम्रो बाँसुरीको धुनले, कृष्ण तिम्रो बाँसुरीको धुनले। मोहनी लाग्ला है कृष्णको बोलीले। ए घिन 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 ताङ ताङ घिन घिन ताङ, ओए घिन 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 ताङ ताङ घिन घिन ताङ। राधे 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 बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल। कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन
राधे राधे बोल।
वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
बोल राधे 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 राधे
राधे राधे राधे राधे वृन्दावनमा सबैले भनौँ, प्रेमले भनौँ, राधे राधे जाउँदा पनि आउँदा पनि आमा बाबा दाजुभाइ दिदी बहिनी सबैले भनौँ, राधे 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 नेपालमा झापामा गौराधामा स्कुल चौकमा घर घरैमा सबैको घरमा सबैको मनमा राधे राधे के भन्ने? राधे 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 जय जय श्री।
राधे राधे